चोक्दै होइन, चाउमिन पकाउँदै, मोमो चलाउँदै, तरकारी पकाउँदै, भात चलाउँदै, यो भएन। कुरो बुझ्नु लागिरहेको छ। ल हेर्नुहोस्, अनि तपाईँले हस्पिटलमा भएको यो क्यान्टिनमा तपाईँले चाहिँ बिरामीलाई यो खालको खुवाउने?
फ्रिजमा राखेको
ल हेर्नु साथीहरू,
किरा मात्रै परेको छ। ल हेर्नु, दालमा यसरी किरै छ, उहाँले चाहिँ ऊ होइन भन्नुहुन्छ फेरि। ल हेर्नुहोस् त किरा दालभित्र।
कहिले बनाउनु भएको तपाईँहरूले यो? यो कहिले बनाउनु भएको?
यो खैलाको यो के हो? यो यस्तो पनि हुन्छ, यस्तो पनि चल्छ।
अब यो यहाँ हेर्नुहोस् त
तपाईँ यत्रो व्यवसाय गर्नुहुन्छ, तपाईँ यत्रो व्यवसाय गर्नुहुन्छ, ल हेर्नुहोस् खै।
इभन त खोल्दाखेरिमा ल लाइट हो। ल तपाईँहरूको अवस्था, चेरीको अवस्था हेर्नुहोस् त, जो दैनिक बिहानदेखि बेलुकासम्म 24 घन्टा चल्ने क्यान्टिनको अवस्था यस्तो छ।
साथीहरू, तपाईँले हेर्नुहोस् त यो, ल हेर्नुहोस् खानेकुरा, ल हेर्नुहोस्, विभिन्न थरीको मासु तपाईँ त एकै ठाउँमा राखिरहनु भएको छ यार।
भेज खानेलाई र उसलाई के
भेज र नन भेजलाई सबैले एकै ठाउँमा राखिरहनु। हेर्नु त, त्यो त भएन सरलाई, निकाल्नुहोस् निकाल्नुहोस्।
त्यो साउजीलाई सजेस्ट गर्नुपर्ने भयो, दुई चारवटा कुरा होला।
के त मलाई भन्नु होला, म
हजुर हो,
गर्नको लागि योग्य छ छैन।
यो चाहिँ सुकुटी हो। यो चाहिँ
एउटा प्राविधिक भरतपुर महानगरको प्राविधिक यति बेला चेक गर्दै हुनुहुन्छ।
सुकुटी
कति भयो यो तेल प्रयोग गर्नुभएको कहाँ?
तपाईँले चाहिँ तपाईँको यो त पाउनुहुन्न, कुरो यसो हो, बुझ्नुभयो नि।
यो खाना अयोग्य अमिलो हो। यो
खाना पुरै अयोग्य, यो साइट्रिक एसिड र केरामिल भन्ने हुन्छ, केरामिलले यो कलर निकाल्छ, एसिड भएपछि अमिलो भइहाल्यो। कडा से कडा फोहोर चाहिँ सफा गरेर प्रयोग हुने पनि यही अमिलो हो। यसको
ल हेर्नु,
त्यो यो पर्सनल खानेकुरा हो।
ल पर्सनल खानेकुरा हजुरले पनि नराम्रो त खाना भएन। यही पेपरबाट सर्लक्कै यो पेपरको ल हेर्नु त, इङ्क पुरै यही खानेकुरामा छ। ल पेपरको इङ्क कम्प्लिटली खानेकुरामा छ। ल
तपाईँले प्रयोग यही गर्नुहुन्छ होइन त?
दाल फ्रिजमा राख्दा त बिग्रिन्छ, तर बाहिर राखेर हुन्छ?
अनि तपाईँले पानी त चेन्ज गर्नुभयो, तपाईँ सबै एकै ठाउँमा डुबाएर राख्नु भएको छ।
के गर्नु भयो?
यसले त फोहोर हुन्छ। प्लास्टिकको बोतल पनि यहीँ छ, बन्दा पनि यहीँ छ, कुहिएको टमाटर यहीँ छ, कुहिएको प्याज यहीँ छ, करेला यहीँ छ, होइन, यो क्याप्सिकम यहीँ छ, गाजर यहीँ छ। के गर्दै हुनुहुन्छ तपाईँहरू यो?
के हो यो? के हो यो?
यसरी पनि तपाईँहरूले होटेल सञ्चालन गर्न मिल्छ? यसले रोग लाग्दैन? ल भन्नुहोस् त।
अस्पताल अगाडि नै होटलहरूले रक्सी धमाधम बेचिराखेको छ। इजाजत कसले दियो?
हामीले प्रष्ट रूपबाट वडाबाट हामीले पहिले सूचना जारी गरिसकेका छौँ। विद्यालय क्षेत्र र हस्पिटल क्षेत्रको जो 500 मिटरको दूरीभित्र हो रक्सी, चुरोट, सुर्ती कम्प्लिटली बेच्न पाइँदैन भनेर गरेका छौँ।
तपाईँ जुन होटलमा बसेर अहिले अन्तर्वार्ता दिइरहनु भएको छ, सो केसमै छ रक्सी, हेर्नुहोस् न।
होइन, हामीले हेरिरहेका छौँ। मैले अहिले प्रष्ट रूपले अघि पनि भित्र पनि भने, हाम्रो जो यहाँ व्यवसाय सञ्चालन गर्ने साथीलाई पनि भने, इभन दो हामी केही अगाडि 15 दिन अगाडि या एक महिना अगाडि हामी वडाका प्रत्येक यो व्यवसायिक घर उसमा पसलमा आएर तपाईँहरूको व्यवसाय दर्ता छैन, व्यवसाय दर्ता गर्नुहोस् भनेर उहाँहरूलाई हामीले अनुरोध गरिसकेको हो। र व्यवसाय दर्ता गर्दा तपाईँहरूले रक्सी, चुरोट, खानाको आफ्नो टाइप हुन्छ, त्यो टाइपभित्र रहेर चाहिँ दर्ता गर्नु होला भनेको, तर उहाँहरूले कुनै पनि कुरालाई फलो गर्नुभएको छैन। त्यो कारणले गर्दा जुन बेलासम्म उहाँहरूको दर्ता हुँदैन र जुन बेलासम्म उहाँहरूले सरसफाइ शुल्क तिरेर एउटा फर्स्ट एडमा उहाँहरू सुरु हुनुहुन्छ र सेकेन्डरी पार्ट जुन बेलासम्म उहाँहरूले गएर वडामा गएर दर्ता गरेर ल्याउनुहुन्न त्यो बेलासम्म यो होटल पनि बन्द हुने कुरा तपाईँलाई म प्रश्न बनाउँछु। र सँगसँगै त्यति मात्रै होइन, उहाँहरूले व्यवसाय दर्ता गर्नुहुनेछ। व्यवसाय दर्ता गर्दा उहाँहरूले मदिराको छुट्टै, दाल भात तरकारी खानेकुराको छुट्टै र चुरोटको छुट्टै 3 तरिकाले दर्ता गरेर ल्याउनु हुनेछ।
तपाईँले 5000 जरिवाना तिर्नुभयो क्यान्टिनलाई र बाहिरकोलाई, होइन? यो जरिवाना आवश्यकता हो?
यो
यो कि कम भयो? कि कम भयो?
जरिवाना भन्दा पनि
बिरामीको हेरचाह गर्नलाई आएका आफन्तीले खाने ठाउँमा सरसफाइ मन लाग्दी नगर्ने, सरसफाइमा ख्याल नगर्नेलाई 5000 जरिवाना काफी हो?
यो सबैभन्दा पहिलो कुरो एवेरनेस हो। हामीले योभन्दा अगाडि नै मैले अघि पनि भने, हामी एक राउन्ड सबै ठाउँमा गएर उहाँहरूलाई चाहिँ एवेरनेस हामीले दिएका थियौँ। अहिले सेकेन्ड पार्टमा आएका छौँ। सेकेन्ड पार्टमा सबै टिम मिलेर आएका छौँ। त्यो कारणले गर्दाखेरिमा उहाँहरूलाई एउटा सप्रिने या उहाँहरूले सही बाटो हिँड्ने, सही तरिकाबाट व्यवसाय गर्नका लागि उहाँहरूलाई हामीले चाहिँ एउटा बाटो देखाउनका लागि यो पनिसमेन्ट स्वरूप गराएको हो।
तपाईँको वडामा कम्तीमा विद्यालय र अस्पताल आसपास करिब 500 मिटर आसपास मदिरा निषेध गर्न सक्नुहुन्न?
त्यो हामीले सूचना जारी गरिसकेका छौँ। हामी यसरी नै अनुगमनमा छौँ। यही अनुगमनको क्रममा जहाँ जहाँ व्यापार गरिरहनु भएको छ त्यस्ता किसिमका पसलहरू हामी बन्द गर्नेछौँ।